नेकपा एमालेमा नयाँ नेतृत्व छान्न रात दिन मतदान। मतदान प्रक्रिया अन्तिम चरणमा। समाचार तयार पार्दासम्म 172 मत खस्न बाँकी रहेको निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलको भनाई। मतदान प्रक्रिया सम्पन्न भएपछि 3 घण्टाभित्र नतिजा सार्वजनिक गरिने निर्वाचन आयोगका उपाध्यक्ष सानुराज पोखरेलको जानकारी। मतदान सकिँदा संस्थापन पक्षमा भोट क्रसको चिन्ता। तेस्रो पटकको अध्यक्षका लागि चुनावी प्रतिस्पर्धामा होमिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्ष त्रासमा। विभिन्न असन्तुष्टि र गुटबन्दीका कारण ओली पक्षमा भोट क्रस भएको आशंका। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले गरेको 3 परिपत्र कार्यान्वयनमा आएनन्। मापदण्ड विपरीतका सिफारिस दर्ता नहुने नेपाली काङ्ग्रेसको जानकारी। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता वितरणमा सिरियल नम्बर बिनाका फारम फिर्ता पठाइएपछि सिरियल नम्बर सहितका फारम पठाउन सुरु। सरकारले निर्वाचनको वातावरण बढाउन नसकेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। संविधानलाई ट्र्याकमा ल्याउन फागुन 21 गतेको निर्वाचन गर्नुको विकल्प नभएको र तोकिएको समयमा निर्वाचन नभए संसद पुनर्स्थापनाको सम्भावना बलियो हुने शेखर कोइरालाको दावी। नेपाली काङ्ग्रेस तेह्रथुमले प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ महामन्त्री गगन थापाको नाम एकल सिफारिस गरेपछि विवादमा। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसका 8 निवर्तमान सांसदहरूले दायर गरेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। प्रधानमन्त्री सुशीला कार्कीसँग भदौ 23 र 24 गते भएका घटनाको जाँचबुझ गर्न गठित आयोगका पदाधिकारीहरूको भेट। जाँचबुझ आयोगको काम गर्नका लागि 1 महिना समय थप गर्न प्रधानमन्त्री समक्ष जाँचबुझ आयोगको आग्रह। जाँचबुझ आयोगको आग्रहसँगै जाँचबुझ आयोगको म्याद 1 महिना थपिँदै अर्को साता निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयान लिने तयारी। प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि चीनका राजदूत चेन सोङबीच शिष्टाचार भेटवार्ता। भेटका क्रममा दुवै पक्षले नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको प्रधानमन्त्री सचिवालयको जानकारी। नेपालको भूमिमा चीनको राष्ट्रिय हित विपरीत गतिविधि हुन नदिने चिनिया राजदूतसँग प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीद्वारा ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवस समारोहमा सम्बोधन। नयाँ जनभावना अनुरूपको सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनको आपत्ति। जेनजीहरूले स्वर परिवर्तन गरेर चुनाव हुन दिँदैनौँ भन्नु गलत भएको ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनको भनाई। 18 वर्षमा आफ्नो प्रतिनिधि चुन्ने अधिकार कानुनमा सुनिश्चित भएको हुनाले सोही उमेरबाटै जनप्रतिनिधिको उम्मेद्वार बन्न पाउने व्यवस्था सुनिश्चित गर्ने लगायतका समसामयिक प्रस्ताव प्रगतिशील लोकतान्त्रिक बैठकबाट पारित। वामपन्थी र लोकतान्त्रिक शक्तिबीच ध्रुवीकरणको आह्वान। जनार्दन शर्मालाई वार्ता गर्ने जिम्मा। जनमत पार्टीका मध्य प्रदेश वरिष्ठ उपाध्यक्ष भरत चौधरीद्वारा पार्टी परित्याग। जनता समाजवादी पार्टी जसपामा प्रवेश। दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिज प्रकरणमा पूर्व सचिव अर्जुन कार्की सहित 4 जना विरुद्ध ठगी र आपराधिक विश्वासघातको आरोपमा मुद्दा दर्ता। थामसेरको ट्रेकिङ प्रणालीलाई सम्झौता विपरीत लाभ दिलाएर नेपाल ट्रस्टलाई करिब 5 अर्ब रुपियाँ भन्दा बढी हानि पुर्याएको आरोप पत्रमा उल्लेख। यति समूहको थमसेरको ट्रेकिङलाई दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा दिँदा भएको अनियमितता प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य दम्पतिलाई जिल्ला सरकारी वकिल कार्यालयको उन्मुक्ति। आगामी दिनमा राजदूत सिफारिस गर्दा समावेशी गर्न सर्वोच्चको निर्देशनात्मक आदेश। बबरमहल बम विस्फोट काण्डमा दोषी देखिएको भन्दै प्रहरीले राजकुमार तामाङलाई पक्राउ गरेपछि हर्क साम्पाङले गरे राजकुमार तामाङलाई पार्टीबाट निलम्बन। राजनीतिक गतिविधिको कारण देखाउँदै प्रहरीले तामाङलाई पक्राउ गरेकाले अनुसन्धानमा आफ्नो पार्टीले बाधा नपुर्याउने हर्क साम्पाङको प्रेस विज्ञप्तिमा उल्लेख। सुनचाँदी किनबेचमा कडा निगरानी, अब भुक्तानी बैंकिङ प्रणालीबाट मात्र हुने। सरकारद्वारा सुनचाँदी कारोबारमा कडाई गर्दै केवाइसी अनिवार्य। आतंककारी कार्यमा वित्तीय लगानी रोक्ने सरकारको लक्ष्य। नयाँ नियमअनुसार 5 लाख भन्दा बढीको सुनचाँदी खरिद गर्दा केवाइसी फारम भर्नुपर्ने र 10 लाख भन्दा बढीको कारोबार बैंकिङ प्रणाली मार्फत गर्नुपर्ने सरकारको नीति। आउँदो आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया सुरु। प्रदेश तथा पालिकाका लागि संघीय सरकारबाट उपलब्ध हुने समपूरक तथा विशेष अनुदान लिनका लागि आउँदो माघ मसान्तभित्र प्रस्ताव पेश गरिसक्न राष्ट्रिय योजना आयोगको आग्रह। नेपाल सरकार र एडिबी बीच सार्वजनिक वित्त व्यवस्थापन शुद्धिकरण सम्बन्धी ऋण सम्झौता। सम्झौता अनुसार एसियाली विकास बैंकले नेपाल सरकारलाई 10 करोड अमेरिकी डलर अर्थात् झण्डै 14 अर्ब 56 करोड रुपियाँ बराबरको वित्तीय सहयोग उपलब्ध गराउने। शेयर बजार परिसूचक नेप्से तेस्रो दिन पनि बढ्यो, 4 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। शेयर बजार परिसूचक नेप्से 5.70 अङ्कले बढेर 2625.70 बिन्दुमा। समग्रमा बजार बढेको दिन बाराही हाइड्रोपावर कम्पनीको सेयर 10 प्रतिशतले गिरावट। सुनको भाउ तोलामा 700 रुपियाँले बढ्यो, चाँदी अहिलेसम्मकै उच्च। सुनको भाउ तोलामा 700 रुपियाँले बढेर तोलाको 2,59,700 रुपियाँमा कारोबार। त्यस्तै चाँदीको भाउ तोलामै 170 रुपियाँले वृद्धि, चाँदी 170 रुपियाँले बढेर 4055 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय खबरमा युद्धग्रस्त सुडानको कोर्दोफानमा ड्रोन आक्रमणमा कम्तीमा 104 जना सर्वसाधारणको ज्यान गयो। सबैभन्दा घातक आक्रमण दक्षिण कोर्दोफानको कालोगीमा रहेको एउटा किन्डरगार्टेन र अस्पतालमा भएको प्रारम्भिक रिपोर्टमा उल्लेख। त्यहाँ भएको आक्रमणमा 43 बालबालिका सहित 79 जनाको ज्यान गएको समाचार संस्था अल जजिराको जानकारी। आर्टिक क्षेत्रमा बितेको 125 वर्ष यताकै उच्च गर्मी मापन। थप 5 देशका नागरिकलाई प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय। थप 5 देशहरूमा बुर्किना फासो, माली, नाइजर, दक्षिण सुडान र सिरिया। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भेनेजुलाबाट आउने तेल ट्याङ्करमाथि पूर्ण नाकाबन्दीको आदेश। ट्रम्पको नयाँ आदेशपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा ठूलो उतार चढाव आउने अनुमान गरिएको बीबीसीको समाचारमा उल्लेख। खेल खबरमा अन्डर 19 एसिया कप क्रिकेटमा नेपालको लगातार तेस्रो हार। समूह चरणको अन्तिम खेलमा नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित। र इन्डियन प्रिमियर लिग आइपिएल अक्सनमा 3 अर्ब 44 करोड 72 लाख रुपियाँ खर्च भएको आइपिएल स्रोतको जानकारी।